नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला म दमक 2 मा रहेको यो हिमालय माध्यमिक विद्यालयमा रहेको छु। एसईई परीक्षाको परीक्षाफल आइसकेपछि यो विद्यालयले पनि सामुदायिक विद्यालयतर्फबाट उत्कृष्ट नतिजा हासिल गरेको छ। यो विद्यालयले अहिलेसम्म 2जना विद्यार्थीको 4 जिपिए प्राप्त भएको आइरहेको छ र अरू पनि यसको सङ्ख्या बढ्न सक्ने अनुमान विद्यालयले गरिरहेको छ। अझै पनि विद्यार्थीहरूको परीक्षाफल कसको कस्तो आयो भन्ने कुरा विद्यालयले खोजिरहेको छ, हेरिरहेको छ। मसँग अहिले दुईजना विद्यार्थीहरू हुनुहुन्छ जसले 4 जिपिए ल्याएर उत्तीर्ण गर्नुभयो, सर्वोत्कृष्ट हुनुभएको छ यो विद्यालयबाट र यस विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ द्रोणबहादुर श्रेष्ठ। म उहाँहरूसँग कुराकानी गर्नेछु, विद्यार्थीहरूको अनुभव सुनाउनेछु र प्रधानाध्यापकको मेहनतका बारेमा पनि यो कार्यक्रममा म समावेश गर्नेछु। सबभन्दा पहिले विद्यार्थीहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
भाइको परिचय।
मेरो नाम चाहिँ रोमन बोहरा।
हजुर।
मेरो ठेगाना चाहिँ दमक 9 मा पर्छ, चापामण्डल तलतिर, यहीँ दमक।
ए,
क्लास
यो विद्यालयमा कति कक्षादेखि पढ्नुभएको भाइले?
म 4 क्लास सकेर हिमावी पढ्छु भनेर दमक आएर 5 क्लासदेखि एन्ट्री भएको। 5 क्लासदेखि पढेँ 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 पढेँ, अब यिनै 12 सकेर अरू
ए, अब 11 12 पनि यहीँ पढ्ने?
यही पढ्ने हो म।
ए, अनि जस्तै भाइले 4 जिपिए ल्याइरहँदाखेरि 4 जिपिए ल्याउन चाहिँ कसरी पढ्नु पर्दो रहेछ?
हजुर।
अरू विद्यार्थीहरूलाई पनि केही टिप्स?
पढ्नु पर्दा भनेको सब टपिक्स हामीले कभर गरिदिनुपर्छ होइन। कुनै सब्जेक्टलाई पनि कमजोर भनेर हेप्नु हुँदैन। हामीले राम्रै आइरहेछ भने पनि कन्टिन्यू मिहिनेत दिइराख्नुपर्छ हरेक सब्जेक्टलाई, र त्यस्तो हेला गरेर पढ्नु चाहिँ हुँदैन। अब सरहरूको पनि धेरै इम्पोर्टेन्ट रोल हुन्छ। सरहरूले कसरी पढाइराख्नु भएको छ, अब हामीलाई त सरहरूले एकदम राम्रो इन्भाइरोमेन्ट प्रोभाइड गर्नुभएको थियो पढाइको लागि। सरहरूले कोचिङ पनि लाउनु भयो, बिहानदेखि बेलुकासम्मै पढाउनु भयो। अनि छुट्टीको बेला, सार्वजनिक बिदाको बेला पनि नआएको प्रश्नहरू छ भने सोध्न आऊ भनेर एकदम फ्री नै थियो हामीलाई। हामीले पनि मिहिनेत गरेकै हो, सरहरूले पनि मिहिनेत गर्नुभयो, हामीलाई मोटिभेसन पनि धेरै दिनुभयो, प्रोग्रामहरू पनि सञ्चालन गर्नुभयो कसरी पढ्ने भनेर। प्रधानाध्यापकज्यूले पनि हामीलाई मोटिभेसन दिइराख्नु भएको छ, बेला बेला आउनुहुन्थ्यो, जहिले आउनुहुन्थ्यो प्रायः, अनि मोटिभेसन दिइराख्नु भएको थियो। हामी पनि मोटिभेटै भएर पढ्थ्यौँ। अनि मम्मी बाबाको पनि धेरै महत्त्वपूर्ण रोल छ, हामीलाई पढ्ने वातावरण दिनुभयो, त्यही छ। हजुर।
अब यो विद्यालयमा पढ्नका लागि, मेहनत गर्नका लागि विद्यार्थीहरूलाई अत्यन्तै राम्रो वातावरण रहेछ होइन? अब अन्य विद्यार्थीहरूलाई, अभिभावकहरूलाई भाइको सुझाव के छ?
मेरो सुझाव भनेको बच्चा बच्चीलाई पढ्ने वातावरण दिनुपर्छ। उहाँहरूको चाहिँदो के के छ पुरा गरिदिनुपर्छ उहाँहरूको चाहनाहरू, तर आवश्यकताहरू पुरा गरिदिनुपर्छ।
आवश्यकताहरू।
चाहिँदोभन्दा धेरै पनि गर्नु हुँदैन, बिग्रिन्छन्, जति सक्दो गर्नुपर्छ, त्यही हो।
भाइको नाम?
नमस्कार सबैमा। मेरो नाम सौगात राज काफ्ले। म यसै हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत एक छात्र।
कति कक्षादेखि भाइ यो स्कुल पढेको?
म यो स्कुल कक्षा 9 देखि यहाँ म जोइन हुन पुगेँ।
त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि म सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्थेँ। 8 कक्षासम्म मैले तीबाट शिक्षा सकेँ। त्यहाँदेखि मैले यहाँ टेक्निकल सब्जेक्ट रहेछ जसमा मलाई इच्छा थियो, मेरो रुचि थियो, त्यसैले मैले यहाँ आउन प्रयास गरेँ र सफल पनि भएँ। र 9मा
अब अहिले एसईईमा ए प्लस होइन आइरहँदाखेरि यसको then चाहिँ 4 जिपिए आइरहँदाखेरि चाहिँ यसको then Himalaya माध्यमिक विद्यालयको मात्रै हो कि सूर्योदयको पनि हो, के लाग्छ?
यस्तो हो, अब एउटा विद्यालयको मात्रै होइन, अब दुइटै विद्यालय मेरा लागि उति नै माया लाग्दा नै हुन्छन्। दुइटै विद्यालयका शिक्षक, विद्यालयका परिवेशहरूलाई म धेरै सम्मान गर्दछु र दुइटै विद्यालयलाई म धन्यवाद पनि भन्न चाहँदछु। तर सूर्योदयमा मैले 8 क्लाससम्म पढेँ, तर 9 र 10 यहाँ हिमावीमा पढ्दाखेरि मैले धेरै कुरा फरक पाएँ र प्राविधिक विषयमा मलाई अलिक बढी रुचि भएकाले मैले यो अङ्क प्राप्त गर्न सकेको जस्तो।
हिमालय माध्यमिक विद्यालयको पठन पाठन कस्तो रहेछ जसले गर्दाखेरि 4 जिपिए ल्याउनका लागि मद्दत गर्यो?
हिमालय माध्यमिक विद्यालयको पठन पाठन एकदमै उत्कृष्ट नै भन्नुपर्छ। दमकमा सायदै यस्तो हुन्छ, सायदै नेपालमै यस्तो हुँदैन होला। हामीलाई अतिरिक्त क्रियाकलापमा पनि धेरै सहभागी हुने अपर्च्युनिटीहरू दिनुभयो।
जस्तो कि डे होस्टेलहरू राख्नुभयो, हामीलाई योगा क्लासहरू पनि गराउनु भयो। त्यसले गर्दा हाम्रो यही बुकको नलेज भन्दाखेरि पनि एक्सटर्नल नलेजहरू पनि बढ्न पुग्यो र हाम्रो यहाँ सरहरूले पनि एउटा राम्रो पढ्ने इन्भाइरोमेन्ट पनि दिनुभयो र हामीलाई धेरै प्रेरणा गर्नुभयो।
यो एक्जामको बेलामा लेख्ने कुरामा चाहिँ अलि उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूले चाहिँ केही ट्रिकहरू अपनाउँछन् भन्ने गरी पनि भन्नुहुन्छ क्या, त्यस्तो के ट्रिक हुन्छ?
त्यस्तो ट्रिक खासै त मलाई थाहा भएन। सरहरूले जसरी लेख्न लाउनु भएको थियो मैले राम्रो ढङ्गले लेख्न प्रयास गरेँ। अब रिजल्ट राम्रो आयो, सायद राम्रो लेखेरै आएको होला, त्यसैले।
कसरी मेहनत भन्ने कुरा चाहिँ बिहानदेखि बेलुकासम्म पढेको पढेकै गरेर गरिने हो कि त्यो कुरालाई कसरी स्मरण गर्ने, कसरी सम्झिराख्ने, अथवा त्यसलाई चाहिँ सम्झिने कि परीक्षामा लेख्नका लागि सम्झिने कि जीवनमा प्रयोग गर्नका लागि हो कि, के लाग्छ त?
यस्तो हो, बिहानदेखि बेलुकासम्म पढ्नु भनेको त त्यो सम्भव पनि हुँदैन एक तरिकाले। त्यसो गर्यो भने विद्यार्थीलाई धेरै प्रेसर पनि हुन्छ। इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्कुलमा सरहरूले पढाएको बेला चाहिँ मजाले ध्यान दिएर कुरा सुन्यो भने घरमा त्यति खासै रिभाइज गर्दा मात्रै पुग्छ जस्तो मलाई लाग्छ। अनि मैले पनि त्यही अपनाएको।
परीक्षाको तयारी कसरी गर्नुहुन्थ्यो तपाईँ?
परीक्षाको तयारी अब सरहरूले लेखाएको नोटहरूलाई फर्स्टमा रिभाइज गर्छु। अब परीक्षा आउनुभन्दा एक दिन अगाडि मात्रै पढेर त पक्कै पनि केही हुँदैन। अब अगाडिदेखि नै राम्ररी नोटहरू बनाएँ, सरहरूले सिकाएको कुराहरू मजाले ध्यान दिएँ, त्यसैले नै भएको।
ओके, हस्, धन्यवाद। अब म सरसँग कुराकानी गर्न चाहन्छु। यस हिमालय माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ द्रोणबहादुर श्रेष्ठ।
नमस्कार,
सर, यो विद्यालयमा अब A+ आउने पनि छन् विद्यार्थी, 4जिपिए आउने पनि छन्, नन ग्रेडेड पनि छन्। अब A+ आउने वा 4जिपिए आउने विद्यार्थीहरूलाई त तपाईँहरूले हाम्रो गौरव हो भनेर भनिरहनु भएको छ, भन्नु नै हुन्छ। त्यसका लागि तपाईँले ठुलै लामै व्याख्या पनि गर्न सक्नुहुन्छ होइन? अब नन ग्रेडेड स्टुडेन्ट, अब उनीहरूलाई चाहिँ के गर्ने?
धन्यवाद। अब यो शैक्षिक सुधार र भौतिक सुधार अनि अतिरिक्त क्रियाकलाप अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटीको सुधारका लागि यो म यहाँ पस्दैखेरि टिचर हुँदैखेरिदेखि नै सोच्दै गरेको। म 78 सालदेखि शैक्षिक सुधारको रूपमा अब एउटा रिजल्टलाई अलि बढी हेर्ने गरिन्छ। अन्य हेर्ने हो भने त हामी अझै योभन्दा माथि छौँ जस्तो लाग्छ, तर त्यो रिजल्टलाई मात्रै हेर्दा पनि हामी माथि नै छौँ। र 78 सालमा म प्र भइरहँदा पनि यो 4जिपिए ल्याउने एउटा सपना देख्दै जान्थेँ। म 79 सालदेखि मैले स्टार्ट पनि गरेँ एकजनाबाट, र अहिले लगातारै 4जिपिए भाइहरूले ल्याइरहेछन्। अहिले पनि दुईजनाले ल्याए। सायद यो हामी रिटोटलिङमा नै छौँ, त्यो रिटोटलिङबाट बढ्न पनि सक्ने सम्भावना छ, तैपनि अहिले दुईजना ल्याएका छन्। म भाइहरूलाई पनि धन्यवाद दिन्छु। र अब 4जिपिएकै नजिक A+ भन्छौँ हामी पहिले, अथवा 3.6 भन्दा माथि ल्याउने त 65 छन् भनेपछि पहिलेको ए भनेर भन्छौँ। अब पर्सेन्टकै कुरा नै 80%भन्दा माथि अथवा 3.2भन्दा माथि ल्याउने 65 छन्। यस्तै गरी B+ ल्याउने 116जना छन्। यो तरिकाले हाम्रो रिजल्ट आछ। तर बाई the way हामीले एउटा के चाहिँ छ भने यो एउटा सेक्सन हामीले नेपाली मिडियम राखेका छौँ। अब यो कतिपय भन्दाखेरि अलिक कस्तो कस्तो पनि सुनिएला, यो 9मा नेपाली मिडियममा आउने नानीहरू अत्यन्त कमजोर बेस भएर आउँछन्, साधारण लेखापढा पनि नहुने। अनि त्यो बनाइरहँदाखेरि हामीहरूलाई अलिकति टाइम लाग्दो रहेछ। अनि तिनीहरूबाट अलिकति हामीले यो नन ग्रेडेड एनजी पनि भएको छ। अब तिनीहरूको लागि त हामीहरूको प्लानै प्लान हुन्छ, उनीहरूलाई कसरी माथि लाने। र पछिल्लो उसमा अब एक महिनाको टाइम छ, अब एक महिनाको टाइममा यिनीहरूलाई फेरि हामी अरू थप क्लासहरू पनि दिन्छौँ। र
अब तपाईँले अघि म एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, 9 क्लासमा आउने विद्यार्थीहरू, नयाँ विद्यार्थीहरू जो चाहिँ नेपालीको एकदम न्यूनतम बेस पनि कमजोर भएको हुन्छ, यहाँ आउने बित्तिकै त्यसलाई सुधार गर्नु चुनौती छ। त्यो 9 क्लासमा आउने विद्यार्थीहरू अन्य सामुदायिक विद्यालयबाट यहाँ आएका हुन्छन् कि निजी विद्यालयबाट आएका हुन्छन् कि कस्तो आएका हुन्छन् त?
यस्तो छ, हामीसँग अहिले जस्तै 9मा 10वटा सेक्सन छ। 10वटा सेक्सनमा अब हाम्रै 8बाट पनि गएका सेक्सन छन् 6वटा, बाँकी 4वटा सेक्सन अरूबाट छ। र एउटा सेक्सन सामुदायिक विद्यालय नेपाली मिडियमबाट आएका छन् भने अरू बोर्डिङकाबाट पनि आएका छन्। र त्यहाँ हामी अन्य अब संस्थागत विद्यालयबाट आएकाहरूको पनि लगभग हामी 70% चाहिँ यो फर्स्ट टर्ममा हामी तिनीहरूको रिजल्ट कमजोर देख्छौँ, फेलकै एनजी नै आइदिन्छ। अनि त्यहाँ पनि बनाउनु छ भने नेपाली मिडियमको अझ त्यो अझै कमजोर देखिन्छ। अनि त्यसलाई बनाउनलाई हामीले कतिवटा एकदम एक्स्ट्रा क्लासहरू राखेर त्यो बेस तयार गर्नलाई कोचिङहरूको व्यवस्था गरेर गर्नुपर्ने अवस्था देखिएको छ। तर हामीले लास्टसम्ममा अलि अब्बल खालका विद्यार्थी त धेरै अब्बल भएर निस्किहाल्छ नि, यहाँ प्लेटफर्म पाइहाल्छ खेलकुददेखि लिएर सबै कुरा भने अन्य पनि लगभग जेनेरल उसमा आउँछ। अब कहिलेकाहीँ एउटा एउटा कता नेपाली मिडियमकाले इङ्ग्लिस लगाइदिन्छ, म्याथ लगाइदिन्छ, इङ्ग्लिस मिडियमकाले म्याथ लगाइदिन्छ, साइन्स लगाइदिन्छ, यस्तो एउटा एउटा छुट्टाफुट्टा हुँदा पनि अनि फ्याट्ट त्यो नन ग्रेड पनि देखिहाल्छ क्या, त्यस्तो हुन्छ।
अब यो विद्यालयमा त 11 र 12 कक्षा पनि पढाइ हुन्छ। अब एसईको रिजल्ट आएपछि कक्षा 11 को पनि तपाईहरुले पक्कै पनि एडमिसन ओपन गरिसक्नु नै भयो होला। यो हिमालय माध्यमिक विद्यालयमा कक्षा 11मा चाहिँ के के विषयहरू पढाइ हुन्छन्, कस्ता कार्यक्रम छन्?
अब धन्यवाद प्रश्नको लागि। हामी किनभने यो अब आजैदेखि हामीले फर्म वितरण सुरु गर्छौँ र यसपालि अलिकति एउटा नीति के फेरिदिएको छ भने पोहोर पनि हामीले 3.6 र मोर देन 3.6 अनि बिलो 3.8 ल्याउनेलाई हामीले 50% मन्थली फीमा स्कलरसिप दिएका थियौँ होइन। अनि 3.8 वा सोभन्दा माथि ल्याउनेलाई 100% मन्थली फी स्कलरसिप दिएका थियौँ भने अहिले चाहिँ यो छात्राको लागि, गर्ल्सको लागि खास गरी 3.2 देखि नै 3.2 वा सोभन्दा बढी बिलो 3.8 ल्याउनेलाई हामी 50% स्कलरसिप दिँदैछौँ। यो चाहिँ राज्यको पनि हामीसँग विज्ञान विषय प्रवर्धनका लागि भनेर एउटा कोर्स पनि आउँछ, हौ त्यसबाट पनि सञ्चालित गर्नका लागि त्यो गरेको छ भने 3.8 र मोर देन 3.8 ल्याउनेलाई चाहिँ हामीले फुल मन्थली फी स्कलरसिप गरेको छ भने हामी 4 जिपिए ल्याउने भाइ बहिनीहरूलाई हिमालय एकाडेमिक हिरो पदवीसहित हामी 11-12मा 50,000 भन्दा बढीको फुल स्कलरसिप दिन्छौँ। अब पहिले चाहिँ अब 50,000ले पुग्थ्यो धेरै कुरा, अहिले चाहिँ 50,000 एउटा विद्यार्थीले पुग्दैन, तथापि हामी पहिले तोकिएको 50,000 सहितको स्कलरसिप भन्छौँ हामी। र अहिले चाहिँ 50,000ले पुग्दैन, मोर देन 50,000 लाग्छ एकजना स्टुडेन्ट बराबर, जसले हिमालय एकाडेमिक हिरोको पदवी पाउँछ। त्यो पदवी पाउने चाहिँ 4 जिपिए ल्याउने जति सबैले पायो त्यो पदवी हुन्छ र त्यो 11 एन्ड 12मा उनीहरूले फुल स्कलरसिपमा पढ्छन्।
अरू स्कुलबाट यहाँ आयो भने पनि पाए।
अरू स्कुलबाट यहाँ आयो 4 जिपिए भने चाहिँ मन्थली फीमा चाहिँ मात्रै उनीहरूले 100% पाए, त्यस्तो खालको छ।
अब कार्यक्रमहरू चाहिँ के के छन्, विषयहरू के के पढाइ हुन्छ?
यहाँ अब 11मा साइन्स पढाइ भइहाल्यो। यो हामी नेपालकै यहाँ अब्बल भनिएका काठमाडौँका कलेजसँग हामी कम्पिटिसन हो। पोहोर पनि हाम्रो सेकेन्ड टप नम्बरै ल्याएको हो, नेपालको सेकेन्ड टप नम्बर ल्याएर साइन्समा पास गरेको हुन् कक्षा 12मा। भने साइन्सको हामी अलिकति ठिक सीमित 3टा सेक्सन हामी 11मा लिने हाम्रो उ छ, कक्षा कोठा नपुगेले त्यहाँभन्दा बढी लिन सक्दैनौँ अहिले हामी। अनि त्यस पछाडि टेक्निकल अब विषय भइगयो। टेक्निकलको चाहिँ कस्तो हुन्छ, 9-10 काहीँ अर्को स्कुल पढेर यहाँ 11मा पढ्छु भने चाहिँ पायो उसले, आउन सक्यो भने ऊ पायो, ल्याउन सक्यो भने होइन, नभए यहीँका नानीहरू अपग्रेड भएर टेक्निकल अथवा कम्प्युटर इन्जिनियरिङमा जान्छ भने अर्को बिहानको सिफ्टमा चाहिँ म्यानेजमेन्ट, एजुकेसन र आर्ट्सको हुन्छ। र म्यानेजमेन्ट, एजुकेसन, आर्ट्सलाई चाहिँ यसपालि हामी इन्ट्रान्स नलिने विचार गरेका छौँ, किनभने अब पास गरेर आइरहेछन्, अब किन दुःख दिनु भन्ने जस्तो पनि लाग्यो। अनि अब दुई दुईचोटि यहीँ पढेकाले पनि किन दिनु भन्ने जस्तो लागेर यसपालि मैले साथीहरूसँग सल्लाह गरेर नलिउँ न त, फर्स्ट कम फर्स्ट प्रायोरिटी दिउँ आफ्नो कोटामा। हुन त हामी अलि धेरै विद्यार्थी लिन्छौँ, 700-800 नै विद्यार्थी लिन्छौँ हामी। पोहोर पनि 723जना लिएको थियौँ हामीले होइन, 700-800सम्मको हामी विद्यार्थी क्यापेसिटी छ हाम्रो, त्यसैले गर्दा त्यति लिन्छौँ। अनि फर्स्ट कम फर्स्ट प्रायोरिटीमा हामी सोझै एडमिसन गराउँछौँ कक्षा 11 म्यानेजमेन्ट एजुकेसन आर्ट्सको भने साइन्सको चाहिँ हामी अब पढ्न सक्ने पनि हुनुपर्छ, त्यसैले साइन्सको चाहिँ हामी इन्ट्रान्स गर्छौँ। इन्ट्रान्सको हामी हाम्रो पेजमा त्यो टाइम टेबलहरू हाल्छौँ।
अब यो विद्यालयमा 11-12 पढ्न आउन चाहने विद्यार्थीहरू त दमकदेखि बाहिरका विद्यार्थीहरू पनि हुन सक्छन्। दमकदेखि बाहिरका विद्यार्थीहरूलाई यहाँ कसरी ल्याउनु?
अब यस्तो छ, हामीले एकदमै अभिभावकको यो यातायातको माग भएर यसपालि हामीले दुईवटा रुटहरू, दुईवटा बस, एउटा बस खरिद गरिसकेका छ, अर्को बस खरिद गर्ने एकदम अन्तिम चरणमा छौँ। दुईवटा बस थपेर हामीले जम्मा तिनवटा रुट, तिनवटा बस चलाएका छौँ अहिले। पोहोर एउटा मात्रै थियो र एउटा अहिले मैले त्यो हाम्रो फेसबुक पेज स्कुलको त्यहाँ पनि रुटको नक्सासहित हालिदिएको छ। एउटा चाहिँ बस हाम्रो यता यो के अरे हाम्रो डिपु चोक, यो के अरे मेन रोड हुँदै उता डिपु चोक अथवा गोलाटार, उता यता उत्तरपट्टि हाम्रो त्यो पेट्रोल पम्पहरू, बाखोरहरू हुँदै आउने, ढुकुरपानी हुँदै आउने एउटा बस बनाएको छ, एउटा बजारको रुट बनाएको छ। अनि त्यो छ भने अर्को यता चुलाचुलीको छेउछाउ त्यो हाम्रो के भन्छ तल्लो पुल अनि यो बेलडाङ्गी रोड हुँदै दुम्से यो एरियाबाट अर्को चल्छ र बजारको रुट छ भने एउटा चाहिँ अब पारी हाम्रो कमल गाउँपालिकाको लागि भनेको पाडाजुङ्गी, मङ्गलबारे, गेउरिया, सीतापुरी हुँदै रङपुर, रङपुरबाट बाह्रघरे, बाह्रघरे छिरेर लादधुन्द्रा हुँदै गुवाबारी हुँदै हाम्रो दमकको पुल निस्केर आउने एउटा बस थपेका छौँ। त्यो चाहिँ समय चाहिँ योसँग मिल्ने हुनु पर्यो, बिहानको लागि हुन्छ। अब साइन्सको लागि अलिकति कस्तो टाइम अलिक साइन्सकोसँग चाहिँ मिल्दैन, त्यो साइन्सका विद्यार्थीहरू आउने चाहिँ हुँदाखेरि उनीहरूसँग बसेर अनि के गर्न सकिन्छ, कतिजना हुन्छन् त्यो हेरेर गर्न सकिन्छ त्यसमा। धन्यवाद।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।